हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। अनि बिहानबाट स्टार्ट गरेको, गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो स्टार्ट गरेको, किनभने म चाहिँ के भन्छ, दिउँसो मेरो धेरै काम छ अनि म दिउँसो भ्याउँदिनँ नि त। त्यसैले मैले आज चाहिँ बिहानै भिडियो स्टार्ट गरेको। उठ्नु बित्तिकै आगो सागो फुकेँ, दाना साना तताएँ अनि यता सुँगुरको छेउमा आएर भिडियो बनाइहालेको, किनभने आज म सुँगुरको भालेकै बारेमा तपाईँहरूलाई, हाम्रोतिर चाहिँ सुँगुरको भाले एकचोटि लगाएको कति लिन्छ अनि सुँगुरको भाले पाल्दा कतिको फाइदा हुन्छ हाम्रोतिर चाहिँ, अब अरूकोतिर त थाहा भएन। अनि कतिको फाइदा हुन्छ, कतिको घाटा हुन्छ, म तपाईँहरू सबैलाई जानकारी दिन आइसकेको छु फेरि पनि है त साथीहरू। यही छ भालेजी। हेलो हेलो भाले। भाले हाम्रोमा चाहिँ फर्ममा चाहिँ एउटा भाले छ। यो चाहिँ भेनाको पनि भयो, हाम्रो पनि भयो, तर यो प्राइमरी चाहिँ हाम्रो भेनाको भाले हो। यो चाहिँ हामीले सुरुमा किन्दा चाहिँ 25,000मा किनेको। भाले पाल्नु चाहिँ हाम्रो चाहिँ एकदमै फाइदा छ साथीहरू, किनभने चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ एक दिन एकचोटि लगाएको 1000 रुपियाँ लिन्थ्यो भने अहिले चाहिँ हाम्रो अस्ति त्यो बिरामीदेखि बढेको छ। अहिले चाहिँ हाम्रो 1500 लिन्छ है एकचोटि लगाएको चाहिँ साथीहरू। अनि एकदमै फाइदा छ। हामीले चाहिँ पहिला चाहिँ रोगभन्दा अगाडि पनि एउटा भाले पालेको थियौँ। अनि रोगभन्दा अगाडि एउटा भाले पालेको थियौँ। त्यसले चाहिँ हामी चाहिँ सबै यहाँतिर छिमेकीहरूलाई सबैलाई माथि माथि माथिसम्म, माथि फर्मसम्म दिन्थ्यौँ। अनि एकदमै नाफा हुन्थ्यो, किनभने एकचोटि लगाएको 1000 रुपियाँ थियो, त्यही पनि एउटा फर्ममा दुईवटा तिनवटा हुन्थ्यो क्या माउ। अनि लानुहुन्थ्यो अनि एकदमै धेरै फाइदा हुन्थ्यो। तर अहिले चाहिँ अब रोगपछि चाहिँ के भन्छ, हामीले चाहिँ यो भालेलाई कतै डुलाएको छैन, किनभने रोगमा अब के भन्छ, अरूकोमा रोगमा कसरी चाहिँ डुलाउनु है साथीहरू, डुलाउनु मिल्दैन। त्यसैले अहिले चाहिँ हामीले चाहिँ के भन्छ, डुलाएको छैन, अरूले मतलब दिएको छैन। यही हामी तिन घरले दिदीबहिनीले मात्रै चलाएको छ। अहिले यहाँ तलसम्म तिन चार घरले चाहिँ चलाउँछौँ है। तर यसले ल्याएदेखि नै कति 3, 4, 5, 6, 10,000 त कमाइसकेको छ यसले चल्नु थालेदेखि नै, 10-15 हजार त, किनभने अहिले 1500 छ। अनि यो ल्याएर चल्नु थालेको कति पनि भएको छैन नि त। अनि यसकै यो बच्चा हो। अनि यसकै त्यो अस्ति हाम्रो माइला भेनाको बिहाको थियो नि, हो त्यो पनि यसकै हो। अनि हरेक फर्ममा चाहिँ एउटा न एउटा भाले चाहिँ हुनुपर्छ है सबैको फर्ममा, किनभने के भन्छ, रोग कुनै बेला रोग आउँछ, रोगको बेलामा अब माउ पाल्नेहरूलाई त एकदमै गाह्रो हुन्छ है, किनभने अब रोगको बेलामा त कसैले भाले दिँदैन नि त हाम्रोतिर। अनि त्यतिखेर अब माउले एकदमै धुई पताल गर्छ हाम्रो। त्यस्तै भएको थियो अस्ति रोग आउँदाखेरि, त्यस्तै भएको थियो सबैकोतिर। भाले त मरिहाल्यो, हाम्रो त रोगले नै मऱ्यो। तर माउ भएको चाहिँ धुई पताल हुने नि, अब अरूले नदिने, रिस्क लिएर ल्याउनु पर्ने कि त केही भइहाल्यो भने मेरो जिम्मा भनेर है। त्यसैले तपाईँहरूको चाहिँ सामु चाहिँ एकदमै एउटा न एउटा चाहिँ भाले ल्याउनुपर्छ। अब सानो फर्ममा त नल्याउँदा पनि भइहाल्यो है, अनि ठुलो फर्ममा त एउटा भाले ल्याउनुपर्छ। अनि अहिलेसम्म चाहिँ हाम्रोतिर चाहिँ त्यो के भन्छ, के पो अरे त्यो भाले, त्यो गाईहरूको जस्तै सुई हाले, के भन्छ, ऊ हालेर के भन्छ त्यो ऊ जस्तै के भन्छ, गाईहरूको चाहिँ अब सुईबाटै हुन्छ नि त बच्चा, तर यस्तो चाहिँ अहिलेसम्म चाहिँ यहाँतिर चाहिँ सुँगुरको चाहिँ त्यस्तो चलन भएको छैन कि, सुँगुरको चाहिँ भाले नै चाहिने छ क्या, सुँगुर बाख्राको। अनि एउटा भाले पाल्दैमा तपाईँहरूलाई मजाले हाम्रोतिर चाहिँ पुग्छ है, वर्षमा चाहिँ लाखौँको कमाइ हुन्छ है, हजारौँको लाखौँको कमाइ हुन्छ है उनीहरूको। अब सबैलाई दिने भए चाहिँ लाखौँकै कमाइ हुन्छ, नहुने होइन साथीहरू होइन। तर अब नदिने नै भए चाहिँ अलिअलि हुन्छ, अब अलिअलि दिने भए चाहिँ। अनि अहिले चाहिँ प्रायः हाम्रोतिर चाहिँ सबैकोतिर एउटा न एउटा भाले चाहिँ राखेकै हुन्छ। तर एक कुरा साथीहरू, भाले पाल्दा चाहिँ खोर चाहिँ एकदम बलियो बनाउनुपर्छ। यहाँ हेर्नुहोस् उपर सब भत्काउँछ, त्यसैले खोर चाहिँ एकदम बलियो बनाउनु, सकभर प्लास्टर गरेर त्यो इँटा र सिमेन्टको प्लास्टर गरेर वरिपरि बनाउँदा राम्रो रहेछ भालेको लागि चाहिँ, कि त फलामको बनाउँदा साथीहरू। यस्तो हाम्रो जस्तो बाँसले अनि यो अलकत्राको टिनले चाहिँ नहुने रहेछ। यता पनि भत्काएको छ, त्यता पनि भत्काएको छ, चारैतिर चारैतिर भत्काएको छ। अनि एकदमै धेरै भाले पाल्नु चाहिँ अब फाइदै छ है, तर एकदमै धेरै खोर चाहिँ भत्काउँछ है। त्यसैले खोर चाहिँ अलिक दामी बलियो बनाउनु पर्छ। अनि त्यही त दोस्रो कुरा, अनि भालेलाई चाहिँ अब धेरै दाना पनि चाहिएन, ठिक्क थोरै। अब धेरै दियो भने अब धेरै खान्छ, मोटाउँछ। अनि ठुलो एकै भाले चाहिँ एकैछिनमा अरू सुँगुरभन्दा भाले र माउ चाहिँ नि म यसो विचार गर्छु साथीहरू, भाले र माउ चाहिँ अरू सुँगुरभन्दा छिट्टो बढ्ने के। हामीले त्यो कटिङको पालेको चाहिँ नि त्यति नबढ्ने, तर यो भाले र माउ चाहिँ एकदम छिटो बढ्ने के। मैले विचार गरेको चाहिँ साथीहरू, यो लिएको कति पनि भएको छैन, हेर्नु यति ठुलो भइसक्यो। हामीले 25,000मा लिएको असोजभन्दा अलिक अगाडि, यति ठुलो भइसक्यो। अनि तपाईँहरूलाई पनि भाले पाल्नु मन लाग्छ भने एउटा पाल्नुहोस्। माउ पाल्नु हुनेहरूले चाहिँ घरमै भाले भयो भने एकदमै सजिलो हुन्छ साथीहरू, फाइदा पनि भइहाल्छ। छिमेकीहरूले लानुहुन्छ होला पक्कै पनि। अनि हाम्रोतिर चाहिँ त्यति चल्छ है, एउटा भाले लगाएको 1500, अनि एउटै फर्ममा दुईवटा तिनवटा माउ हुन्छ। आफै विचार गर्नुहोस् कति कमाइ हुँदो रहेछ हाम्रोतिर एउटा भालेले मात्रै है। हाम्रै फर्ममा चाहिँ मेरोमा चाहिँ अहिले चाहिँ एउटा माउ छ, भेनाले लाउनु भएको छैन, अहिले लिएर आउनु भएको छ। त्यसैले हाम्रोतिर माउ लाएको 1500 एक लाएको। अनि त्यहाँबाट गाउँतिर चाहिँ एउटा पाठा दिन्छ भन्छ है, यहाँतिर चाहिँ त्यस्तो हुँदैन। एउटा पाठा त घाटा हुन्छ, 10,000 गोटा, 6-7 हजार गोटा पाठा घाटा हुन्छ नि त। त्यसैले 1000 रुपियाँ 1500, 1000देखि अहिले 1500 बनेको छ है त साथीहरू। अनि फाइदै हुन्छ सुँगुरको भाले पाल्नु। यति नै साथीहरू, यहाँसम्म हेरिदिनु भएकोले मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला। यहाँसम्म हेर्नु धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा थोरै भनिदिनुहोस् होला है।